चिरबिरी चिरबिरी चाचारी या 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 या, चिरबिरी चिरबिरी चाचारी ला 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 ला। अब केटाले भन्छ भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। 100 150 200 बढी। अब त्यसपछि केटीले के गाउँछ, मगमगाउने बाँकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 15-20 हजार। अनि बढाएरै माग्दाखेरि पनि रुमाल चिनो देऊ भएको ठाउँमा मेरो माया छ भने तौलिया चिनो देऊ, रिजनेबल थियो। अझ बढाउँदाखेरि चाहिँ मेरो माया छ भने तन्नै चिनो देऊ, तन्नासम्म पनि जान्छौँ हामी। उसो भएर मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ। ब्ल्याङ्केट हेर्दा ठुलो भए पनि रिजनेबल छ प्राइस कस्टिङको हिसाबले हेर्दाखेरि, तर मेरो माया छ भने औँठी चिनो देऊ। बिचरा हामी केटाहरू जमाना गयो, पहिले हजुरबाको जमाना र अहिलेको जमाना उस्तै रहेन। पहिले पहिलेका कुरा हुन्थ्यो, हजुरआमाहरू भन्थे हे भगवान् छोरीको जन्म हारेको कर्म कति दुःख भोग्नु नि, अर्को जन्ममा कुखुराको भए पनि भाले बनाइदेऊ प्रभु। आजभोलि बिचरा केटाहरूको हालत यस्तो भयो नि, हे भगवान् छोरोको जन्म हारेको कर्म कति दुःख भोग्नु, अर्को जन्ममा झिँगाको भए पनि पोथी बनाइदेऊ प्रभु। जेन्डर डिस्क्रिमिनेसन, आमामा पुरुष भोइलेन्स कम्ता बढाएको छ, महिलाको त कुरा उठ्छ। माइती नेपाल छ, हाम्रो ससुराली नेपाल छ। पिस लभिङ दाइ, तपाईँले यो विषयमा कहिले सोच्नु भएको थियो? मतलब पिस लभिङ भनेको शान्तिप्रिय दाइ, शान्तिप्रिय दाइ, दाइ एकदम शान्तिप्रिय हुनुहुन्छ। आउँछु प्रोग्राममा भनेर नआउँदा पनि रिसाउनुहुन्न, कुट्नु मात्रै हुन्छ, त्यो नरिसाइका मायाले ल्याप हान्छ नि त्यो। फेसबुक चलाउनु पर्यो, फेसबुकमा हेर्नुपर्छ, हामी केटाहरूलाई कम्ता मर्का पर्दैन बिचरा, हामी बिचरै हो क्या। केटीले फोटो हाल्यो लाइक र कमेन्ट यति आउँछ, हामीले फोटो हालेको यति, रक्षाले फोटो हालेको अघि देखाइरहेको कति भयो 3000 पुग्न आँट्यो दाइ मेरो त लाइक। यही प्रोग्रामको लागि तयारी अवस्थामा भनेर हालेको फोटो मेरोमा कति 351। बिचरा हामी कमेन्टको कुरा गर्नुहुन्छ, कमेन्टमै कति अन्तर हुन्छ। काठमाडौँबाट झापा जानु पर्यो, हामी त झापाको मान्छे, झापा जानु पर्यो, गाडी चढ्यो जम्बो हायसमा, travelling to Jhapa from Kathmandu by Jumbo Hiace, photo हाल्यो, तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा माथि के छ। त्यही ठाउँमा केटीले हाल्यो travelling to Jhapa from Kathmandu by Jumbo Hiace, तलतिर कमेन्ट आउँछ यहाँ सेफ जोन, सिन्धुलीको बाटोमा धेरै कुदाउन नदिनु है बान्ता होला। सादा जीवन उच्च विचार, त्यही माइक्रो चढेर जाँदा केटाको चाहिँ निच विचार हुने, केटीको चाहिँ उच्च विचार हुने, यही हो नारी पुरुष समानता। ल भएन, अब प्लेनमा जा, केटीले फोटो हाल्यो travelling to Jhapa from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ वा वन्डरफुल पर्सनालिटी। केटाले हाल्यो travelling to Jhapa from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ ओए तँ आफै पैसा तिर्ने खालको मान्छे त होइनस्, कसले किनिदियो? टिकट किन्ने कुरामै प्रश्न उठाउँछ। त्यसपछि अर्काले थपिदिन्छ बाहिर, ओए बान्ता आयो भने झ्यालबाट टाउको ननिकाल्ने, जरासँग ठोकिएला। कति बेकथा भन्दा। स्वास्थ्य सम्बन्धी समस्या, सफरिङ फ्रम डायरिया, केटीले हाल्यो तातो पानी खाऊ, जीवन जल खाऊ, हस्पिटल जाऊ, डेन्जर हुनसक्छ, झाडा पखालाले मान्छे कति मर्छ, डेन्जर छ, यो त अर्को रोगको सिन्ड्रोम हुनसक्छ, आमा उडुडु। केटाले हाल्यो सफरिङ फ्रम डायरिया, तलतिर कमेन्ट आउँछ साथी सित्तैमा पाएँ भनेर बढ्ता खिच्ने होइन, बेलैमा ट्रिटमेन्ट। मुख चुच्चो पार्ने सेल्फी हुन्छ नि केटीहरू, जहाँ पनि अगाडि यस्तो हिँड्दै गयो मन्दिर देख्यो, यस्तो हिँड्दै गयो राम्रो फुलबारी देख्यो, यस्तो हिँड्दै हिँड्दै गयो आचेको आची छ्या, यो यस्तो यो चाहिँ बाटामा कुकुरलाई दिशा गराउनु हुँदैन भनेर हाल्छ क्या हामी। यसो हिँड्दै हिँड्दै गएको केटी होइन, हिँड्दै गएको हनुमानको मूर्तिको अगाडि ठ्याक्क पुगेछ होइन, फोटो खिच्नु पऱ्यो भनेर गरेको त हनुमान त यस्तो फर्केर हनु होइन गर्नुपर्छ। अब हुँदा हुँदा हनुमानले पनि गरिदिनु भयो, यो वाला हनुमान कस्तो हुन्छ होला। मुख चुच्चो पारेर केटीले गएर फोटो आयो, तलतिर कमेन्ट आउँछ वा looking gorgeous sexy beautiful nice pic. हामी केटाले मुख चुच्चो पारेर गएर फोटो हाल्यो, तलतिर कमेन्ट आउँछ ओए अघिल्लो जन्ममा सुँगुर थिइस् कि क्या हो।
यति हुँदा पनि खपेर हाँसिराखेको केटाहरूको लागि एकचोटि।